बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने गिरफ्तार, दुईवटा अभियोगमा मुद्दा चलाउने प्रहरीको भनाई।
सहकारी ठगी र सङ्गठित अपराध, अहिले हामी दुईटा विषयमा अनुसन्धान गर्छौँ।
मोर्चाबन्दीको प्रयासमा विपक्षी दलहरू, के सत्ता गठबन्धनमा खटपट सुरु भएको हो?
त्यस्तो कुनै खटपट छैन। अब नेपालमा हल्ला त चलिरहन्छ, बन्न पाउँदैन, हल्ला सुरु भइसक्छ होइन।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायली हमलामा हमासका नेता याह्या सिनवार मारिएका, सो समूहका उपप्रमुखद्वारा पुष्टि। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। हमासका एकजना शीर्ष नेता खलिल अल हैयाले इजरायलद्वारा आफ्ना नेता याह्या सिनवार मारिएको पुष्टि गरेका छन्। अल हैयाले सिनवार लडाईँमा मारिएको र उनको मृत्युले हमासलाई झन सशक्त बनाउने बताए। एउटा भिडियो सम्बोधनमा उनले इजरायलले गाजामा आक्रमण समाप्त नगर्दासम्म र सेना फिर्ता नगरेसम्म इजरायली बन्धकहरूलाई मुक्त नगर्ने पनि बताए। बीबीसी संवाददाता योलान नेल भन्छिन्,
In his final moments, the wounded Hamas fighter
आफ्नो अन्तिम क्षणमा भग्नावशेषमा बसेका चोटग्रस्त हमास लडाकुको पहिचान भएको थिएन। सैनिकहरूले ती व्यक्ति याह्या सिनवार हुन् भन्ने पछि मात्रै थाहा पाए। तर लडाईँ जारी रहन्छ भन्ने प्रष्ट छ। इजरायली प्रधानमन्त्रीले हमासले आत्मसमर्पण गर्नुपर्ने बताएका छन्। बीबीसी संवाददाताको भनाई। लेबननमा हिजबुल्लाह विरुद्धको आक्रमण जारी राखेको इजरायली सेनाले देशको उत्तरमा अतिरिक्त जगेडा ब्रिगेड खटाउने भएको छ। सेनाले दक्षिणी लेबननका थप 20 भन्दा बढी गाउँका बासिन्दाहरूलाई आफ्नो घर छाडेर उत्तरतर्फ जान चेतावनी जारी गरेको छ। त्यस्तै हिजबुल्लाहले पनि द्वन्द्व नयाँ चरणतर्फ बढिरहेको बताएको छ। यसैबीच इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनी केही बेर अघि बेरुत पुगेकी छन्। भ्रमणका क्रममा उनले आफ्ना लेबननी समकक्षी नाजिब मिकातीसँग त्यहाँको द्वन्द्वबारे छलफल गर्नेछिन्। उनीहरूले संयुक्त राष्ट्रसंघका शान्ति सैनिकहरूबारे ध्यान केन्द्रित गर्ने सम्भावना छ, जसमाथि दक्षिणी लेबननमा इजरायली सेनाले गोली चलाएको थियो। दक्षिण कोरियाको गुप्तचर निकायले स्याटेलाइट तस्बिरहरू प्रस्तुत गर्दै त्यसले उत्तर कोरियाले युक्रेन विरुद्धको युद्धमा रुसलाई समर्थन गर्न सैनिकहरू पठाएको पुष्टि गरेको बताएको छ। सियोलको राष्ट्रिय गुप्तचर सेवाले उत्तर कोरियाले विशेष बलका 1500 जना जति सैनिकहरू प्रशिक्षणका लागि सुदूर पूर्वी रुस पुगेको जनाएको हो। उनीहरूलाई यस महिनाको सुरुमा रुसी जलसेनाका जहाजहरू मार्फत पठाइएको बताइएको छ। क्रेमलिनले यस्ता आरोपहरूलाई उसैका शब्दमा भ्रामक खबर भन्दै खारेज गरेको छ। बर्लिन पुगेका अमेरिकी राष्ट्रपति जो बाइडन र जर्मन चान्सलर ओलाफ सोल्स बीच युक्रेन र मध्यपूर्वको द्वन्द्वबारे छलफल हुँदैछ। बाइडेनका अनुसार दुईजना बीचको छलफल रुसी आक्रमण विरुद्धको लडाईँमा रहेको युक्रेनलाई समर्थन बढाउने र कडा चिसो याम नजिकिँदै गर्दा युक्रेनको ऊर्जा सम्बन्धी पूर्वाधारलाई सुधार्ने विषयमा केन्द्रित हुनेछ। बाइडेनले गाजामा हमास नेता याह्या सिनवार मारिएको घटनालाई उनकै शब्दमा न्यायको क्षण भने। साथै उनले यो घटना शान्तितर्फको बाटो खोज्ने क्षण हुन सक्ने आशा व्यक्त गरे। र केन्याको सिनेटले रिगाथी गासागुवालाई उपराष्ट्रपति पदबाट हटाउन मतदान गरेको भोलिपल्टै त्यहाँको अदालतले नयाँ उपराष्ट्रपतिको नियुक्तिमाथि रोक लगाइदिएको छ। अदालतले महाअभियोगले गम्भीर संवैधानिक मुद्दाहरू उठाएको र त्यसबारे न्यायाधीशहरूको एउटा मण्डलले आउँदो साता विमर्श गर्ने जनाएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रहरीले अघि साँझ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेको छ। आजै कास्की जिल्ला अदालतबाट पक्राउ अनुमति दिएको प्रहरीले काठमाडौँ स्थित रास्वपा पार्टी कार्यालयबाट उनलाई गिरफ्तार गरेको हो। प्रहरीले उनीमाथि ठगी र सङ्गठित अपराधको अभियोगमा अनुसन्धान गरिने जनाएको छ। सुनौ एक रिपोर्ट। काठमाडौँ स्थित पार्टी मुख्यालयमा पुगेका प्रहरीलाई गिरफ्तारी दिनु अघि सभापति लामिछानेले कार्यकर्ताहरूलाई सम्बोधन गरेका थिए। सो क्रममा उनले भने,
मलाई थाहा छ, जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेल कोर्छौँ, चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुरा सूचना मलाई छ।
लामिछानेले उनकै शब्दमा राज्यले दादागिरी गरेको र त्यसको डटेर सामना गर्ने साहस कार्यकर्ताहरूलाई मिलोस् भन्ने अभिव्यक्ति दिए। आफूले कुनै पनि किसिमको अपराध नगरेको र न्यायिक प्रक्रियालाई सघाउन प्रतिबद्ध रहेको उनले बताए। लामिछानेले भने,
राज्यले सम्पूर्ण स्रोत लगाएर, आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु।
उनलाई पक्राउ गरेर प्रहरीले गाडीमा लिएर जाँदा कार्यकर्ताहरूको भिडले प्रधानमन्त्री र सरकार विरुद्ध चर्को नाराबाजी गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले लामिछानेलाई पक्राउ गरी पठाइदिन आजै प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ जिल्ला प्रहरी परिसरलाई पत्र पठाएका थिए। त्यसमा सहकारी ऐनले परिभाषित ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दा अनुसन्धानको सिलसिलामा कास्की जिल्ला अदालतबाट 2081 7/2 गते पक्राउ अनुमति जारी भई आएको उल्लेख छ। तिनै दुईवटा अभियोगमा लामिछानेमाथि अब मुद्दा चलाइने शर्माले बीबीसीलाई बताए। उनले भने,
योभन्दा पछाडि म्याद थप गर्छौँ, म्याद थप गरिसकेपछि अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछौँ। सहकारी ठगी र सङ्गठित अपराध, अहिले हामी दुईटा विषयमा अनुसन्धान गर्छौँ।
अदालतले पक्राउ अनुमति दिएको समाचारसँगै लामिछानेले सामाजिक सञ्जाल मार्फत सत्ताधारी दलका नेताहरू लक्षित हमला गर्दै आरोपको प्रतिवाद गरेका छन्। तर उनले आफूलाई न्यायालयप्रति आशा र जनताप्रति भरोसा रहेको बताउँदै कानूनलाई सघाउने प्रतिबद्धता जनाएका छन्। सहकारी ठगी प्रकरणमा उनको नाम जोडिँदै आएको थियो। त्यस सम्बन्धी अनुसन्धान गर्न गठन भएको संसदीय विशेष छानबिन समितिले प्रतिवेदन बुझाइसकेको छ। समितिले सहकारीबाट ऋण लिन लामिछानेको कुनै भूमिका फेला नपरेको तर उनी सम्बद्ध टेलिभिजनमा सहकारीबाट लिइएको ऋण लगानी भएको ठहर गरेको छ। तर लामिछानेले कार्यकारी भूमिकामा रहेर टेलिभिजनको काममा उक्त रकम परिचालन गरेको बताउँदै आएका छन्। त्यसैले सहकारी प्रकरणमा लामिछाने निर्दोष रहेको उनी र उनका समर्थकले बताउँदै आएका छन्। यद्यपि उनका आलोचकहरूले ठगीको रकमको दुरुपयोगमा लामिछानेको पनि हात रहेको भन्दै त्यसबाट उनले उन्मुक्ति पाउन नसक्ने बताउने गरेका छन्। अर्को विषय, संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगका पदाधिकारी नियुक्तिबारे सत्तापक्षसँग सहमति जनाएको भोलिपल्ट माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठक राखेर सरकार विरुद्ध मोर्चाबन्दीको संकेत दिएका छन्। गठनको 100 दिन पनि नपुगेको केपी शर्मा ओली नेतृत्वको सरकार सङ्कटमा पर्न सक्ने यसले देखाएको कतिपयको विश्लेषण छ। तर सत्तारूढ दलका नेताहरू अहिलेको गठबन्धन भत्किने वा तत्काल सरकार ढल्ने अवस्था नरहेको दावी गर्छन्। सुनौ विष्णु पोखरेलको रिपोर्ट। विपक्षी दलका कतिपय नेताले सत्ताका लागि गठबन्धन गर्नुपर्ने अवस्था आएमा आफूहरू त्यसबाट पछि नहट्ने संकेत गरेका छन्। अघिल्लो दिन संक्रमणकालीन न्यायका विषयमा सत्ताधारी दलहरूसँग सहमति गरेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले शुक्रबार बिहानै बानेश्वर स्थित संसद भवनमा विपक्षी दलहरूको बैठक बोलाए। बैठकले प्राकृतिक विपत्तिपछिको प्रतिकार्यमा र जनजीविकाका मामिलामा सरकार पूर्णतः असफल भएको निष्कर्ष निकाल्यो। बैठकमा सहभागी नेताहरूले विभिन्न विषय उठाउँदै सरकारको ध्यान आकर्षण गराउने र त्यसका लागि आगामी सोमबार एउटा ज्ञापन पत्र बुझाउने निर्णय गरे। बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले भने,
सरकारले प्रतिपक्षी दलहरूले जे जनसरोकारका विषयहरूमा उठाइएका आवाजहरू छन् त्यसप्रति गम्भीरता देखाएन, त्यसप्रति जिम्मेवारी बोध गरेन र सकारात्मक ढङ्गले रेस्पोन्स त्यसको गरेन भने विशेष अधिवेशनको आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो बारेमा पनि छलफल भएको छ।
फुटाउने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने प्रयासमा सरकार लागेको भन्दै त्यसको पनि विरोध गर्ने सहमति शुक्रबारको बैठकमा भएको नेताहरूले बताएका छन्। उक्त बैठकमा सत्तापक्षकै लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरू पनि सहभागी भए। उनीहरू सत्तापक्षले दलहरूलाई फुट्न सहज हुने व्यवस्था गर्न लागेपछि विपक्षीको बैठकमा पुगेको कतिपयले विश्लेषण गरेका छन्। तर सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धन भङ्ग हुन्छ भन्ने कुरा हल्ला मात्र भएको बताए। उनले भने,
त्यस्तो कुनै खटपट छैन। अब नेपालमा हल्ला त चलिरहन्छ, बन्न पाउँदैन, हल्ला सुरु भइसक्छ होइन, त्यस्तो केही पनि छैन।
महतले विपक्षी दलहरूले बैठक नै बसेर विपदका बेला सरकारले काम गर्न नसकेको भनी लगाएको आरोपलाई पनि अस्वीकार गरे। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अहिले गठबन्धन फेर्ने विषयमा कसैसँग पनि औपचारिक कुराकानी नभएको बताए। यद्यपि नेपाली काङ्ग्रेससँग विभिन्न चरणमा विभिन्न विषयमा छलफल भएको जानकारी उनले दिए।
मलाई जहाँसम्म लाग्छ यो सरकार धेरै समय टिक्छ अथवा चुनावसम्म जान्छ जस्तो लाग्दैन।
किन?
यो जसरी चाहिँ आकस्मिक रूपमा यो सरकार बन्यो, राति नै अनावश्यक रूपमा संविधान संशोधनको कुरा र अरू कतिपय प्रसङ्गहरू देखावटी रूपमा नाटकीय तरिकाले देखाएर जो यो सरकार बन्यो, यो सरकार बन्ने कुरा नै त्यति सहज थिएन। त्यही कारणले पनि टिक्ने कुरा पनि त्यत्तिकै सहज छैन भन्ने कुरा नै प्रष्ट छ।
सरकार बनेको 100 दिन हुन लाग्दा जनजीविकाका विषयमा केही पनि सुधार नभएको र विपदपछि पनि प्रभावकारी काम गर्न नसकेकाले विपक्षीहरू ध्यानाकर्षणका लागि एक ठाउँमा उभिएको पौडेलले बताए। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ।
बीपी राजमार्ग सम्बन्धी एउटा विषय। असोज दोस्रो साताको विध्वंसकारी वर्षाबाट क्षतिग्रस्त बनेको धुलीखेल र बर्दिवास जोड्ने बीपी राजमार्गलाई तत्काल पुरानो स्वरूपमा फर्काउन नसकिने र पुनर्निर्माणको काम सक्न 2 वर्षसम्म लाग्न सक्ने सडक विभागका महानिर्देशकले बीबीसीलाई बताएका छन्। अविरल वर्षाका कारण उत्पन्न बाढी र पहिरोका कारण 158 किलोमिटर लामो उक्त राजमार्गको झण्डै 9 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त बनेको विभागले जनाएको छ। प्रदीप बस्यालको रिपोर्ट। भत्किएका सडकहरू समेत गरी कुल 12 किलोमिटर सडकमा क्षति पुगेको बताइएको छ। सडक विभागका महानिर्देशक रामहरि पोखरेल भन्छन्,
अहिलेको हिसाबले हामीले सबै नयाँ बनाउन लाग्ने, अलि अपग्रेडिङ पनि गर्नुपर्छ, पुरानो अवस्था नगर्ने भनेर हामीले 7 अरब जति लाग्ने हामीले त्यो गरेका छौँ कि नयाँ पुनर्स्थापना गरेर लाग्ने। सर्वेदेखि लिएर त्यसको रकहरूको स्टडी पनि सबै गर्नुपर्छ, प्रोक्योरमेन्ट गर्नुपर्छ। अनि 1.5-2 महिनाभित्र चाहिँ त्यो रिपोर्ट आउँछ नि, हामी प्रोक्योरमेन्ट सुरु हुँदा 1.5-2 वर्ष लाग्छ पुरानो अवस्था आउन। अर्को अवस्थामा चाहिँ यता सुचारू हुने, अरू वैकल्पिक व्यवस्थाहरू गर्ने, वैकल्पिक बाटोहरू खोल्ने होइन भन्ने हिसाबले जान्छौँ कि हामी।
बीपी राजमार्ग जापान सरकारको सहयोगमा निर्माण भएको हो। एक पूर्वाधार विज्ञले राजमार्ग पुनर्निर्माण गर्दा पुनः पुरानै तरिका अवलम्बन गरी नदी छेउमै थोरै मात्र काटेर पर्खाल उठाउने कि कस्तो संरचनाको विकल्प सोच्ने भन्ने प्रश्न सरकार समक्ष रहेको औँल्याएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी सिटौला भन्छन्,
अलिक ठुलै रिसोर्सको आवश्यकता पर्ने देखियो, कहाँबाट जुटाउने भन्ने एउटा च्यालेन्ज भयो। त्यसका लागि दुईटा विकल्प, एउटा नेपाल सरकारको आफ्नो स्रोत परिचालन गर्ने, अर्को चाहिँ पहिला बाटो बनाइदिने दात्री निकाय जापानसँगै फेरि अनुरोध गर्ने। पहिलो च्यालेन्ज यो भयो।
पुनर्निर्माणका क्रममा विद्यमान बाटोबाट मोडिएर सडकको रेखाङ्कन अन्यत्र गर्नुपर्ने अवस्था आएमा खर्च र लम्बाइ दुवै बढ्न सक्ने उनको भनाइ छ। अहिले डाइभर्सन बनाएर राजमार्गको क्षतिग्रस्त भागको छेउछाउबाट सवारी साधन चलाइएको छ। त्यसो गर्दा यात्रा भने सकसपूर्ण बनेको यात्रुहरूले बताउने गरेका छन्। सडक विभागका महानिर्देशक पोखरेलले बिग्रिएका ठाउँमा मात्र पुनर्निर्माण नगरिकन अन्यत्र समेत स्तरोन्नतिका लागि काम गर्नुपर्ने अवस्था रहेको बताए। जापान सरकारले निर्माण गरेको राजमार्ग भएकाले पुनर्निर्माण अघि टोकियोको समेत राय मागिएको बताइएको छ। साथी प्रदीप बस्यालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाई bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। हमासका उपनेता खलिल अल हैयाले इजरायलद्वारा आफ्ना नेता याह्या सिनवार मारिएका पुष्टि गरेका छन्। एउटा भिडियोमा उनले सिनवार गाजाको लडाईँमा मारिएका र उनको मृत्युले हमासलाई अझ सशक्त बनाउने बताएका छन्। अल हैयाले इजरायलले गाजामा आक्रमण समाप्त गरी पूर्ण रूपमा सेना फिर्ता नगर्दासम्म इजरायली बन्धकहरूलाई मुक्त नगरिने पनि बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
अल हैया हमास समूहका सिनवार पछिका वरिष्ठ नेता हुन्। उनले आफ्नो समूह प्यालेस्टिनी जनताको महत्वाकांक्षा पूरा गर्ने बाटोमा निरन्तर लागिरहने बताए। यसअघि हमासका राजनैतिक ब्युरोका सदस्य वसेम नईमले पनि एउटा वक्तव्य दिँदै आफ्ना नेताहरूको हत्यालाई हमास आन्दोलन र प्यालेस्टिनी जनताको संघर्षको अन्त्य भनेर बुझ्नु इजरायलको गल्ती भएको बताएका थिए। त्यस्तै इरानका विदेश मन्त्री सईद अब्बास अरागचीले सिनवारको मृत्युले उनकै शब्दमा प्रतिरोधलाई प्रोत्साहित गर्ने बताएका छन्। इरानले हमासलाई आर्थिक मद्दतका साथै हतियार र तालिम प्रदान गर्ने गरेको बताइन्छ। अमेरिकी राष्ट्रपति जो बाइडनले भने सिनवार मारिएको घटनाले उनकै शब्दमा युद्ध विरामको सम्भावना बढाएको बताएका छन्। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सिनवारको मृत्युको अर्थ गाजा युद्धको अन्त्य नभएको बताएका छन्। अक्टोबर 7 को हमलाका मुख्य योजनाकार ठानिएका सिनवारलाई इजरायली फौजले एक वर्षभन्दा बढी समयदेखि खोजिराखेको थियो। उनी इजरायलमा भएको हमला यता गाजामा देखिएका थिएनन्। उनको अन्त्य दक्षिण गाजामा गस्ती गरिरहेको एउटा इजरायली सैनिकहरूसँग संयोगवश आम्ने सामने हुँदा भएको हो। डीएनए परीक्षण मार्फत शवको पहिचान गरिएको थियो। गाजा स्थित हमास सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले युद्ध थाले यता 42,500 जना प्यालेस्टिनीहरू मारिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।